पनि भेटिसक्यौँ दादा। कस्तो भयो दादा वालिङसम्म आउँदा?
दामी दामी भयो। त्यो हामी चिलपारामा आयो के अरे।
हजुर।
अनि बाटोमा पनि केटाहरू लास्टै भेट्यो कि।
हजुर।
फोटो खिच्दा खिच्दा अनि अलिकति ढिलो भयो।
सबैजनालाई एकमुष्ट भन्न पर्दाखेरि के भन्नुहुन्छ दादा?
सबैजना
भेटेको सबैजनालाई।
भेटेकोलाई?
हजुर, मेरो भ्लगमा।
एउटालाई त भेटिनँ भाइ यार, एक ग्रुपलाई त बोलाइरहेको थिएँ, नसुने जस्तो गरेर हिँड्थेँ यार।
शुभ बिहानी, शुभ बिहानी, शुभ बिहानी। आज शनिबार, शनिबार हुने बित्तिकै फेरि आमाको स्कुटरमा आइ छुट्टी हुन्छ नि त, त्यही भएर ठ्याक्क आमाको स्कुटर लिएर सर हिँड्न पाइन्छ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज। अनि म चाहिँ बिहान बिहानै उठेर कपाल काट्न हिँडेको गाइज। एकदम मुड चेन्ज भयो आज मेरो। आज मैले सब कपाल काटिदिन्छु भनेर हिँडेछु। कहिले पनि त्यस्तो सोच आउँथेन। मैले सानैदेखि नै हो कि स्कुल लाइफदेखि नै भनौँ न, स्कुल लाइफमा चाहिँ अलि पाउँथेन यसरी अब साइडको मात्रै फाल्नलाई, तर कलेज लाइफहरूमा चाहिँ मैले साइडको मात्रै फालेर अनि लाउरे कटहरू धेरै हान्दै हान्थेन कि मैले पछाडिको कपाल फाल्दै फाल्थेन। अहिलेको टाइममा चाहिँ मैले पछाडिको फालिदिन्छु भनेर बेला बेलामा मुड के हुन्छ के हुन्छ, त्यही भएर आज फालिदिन्छु बरु भनेर नयाँ लुक्स पनि आउँछ, सँगसँगै कस्तो देखिन्छ एकपल्ट ट्राई गरौँ न, कपाल भन्ने चिज त आइ नै राख्छ भन्ने कुराले गर्दाखेरि आज मेरो जखडको पछाडिको कपाल रहेन है गाइज। आज अहिले हेरौँ फेरि के कस्तो हुन्छ, अहिले भाषामा पुग्दाखेरि मुड के कस्तो हुन्छ अहिले नै फिक्स नै ठ्याक्क चाहिँ नभनिहालौँ, तर अहिले आनन्दको सिम्पल लुक्स काटेर आउँछु भन्ने सोचिरहेको छु। जाम अहिले एकछिनमा मुडले के भन्छ, अहिले त ऐना हेरेपछि ऐनामा आफूलाई देखेपछि कस्तो हुन्छ भनेर। र सँगसँगै मौसम पनि देख्न सक्नुहुन्छ आजको। बिहानमा त आनन्द छ कि दिउँसोमा गर्मी छ, बिहानमा चाहिँ क्लिन छ कि वातावरण। कस्तो काटौँ कस्तो काटौँ भइरहेको के दाइ, कस्तो काट्दा ठिक होला?
कस्तो काट्ने?
पछाडिको फालिदिनु पर्छ क्या हो भनेको कि
फालिदिउँ।
है, के गरौँ के गरौँ भयो।
स्लोप काट्दिउँ।
अँ, त्यही गर्नुपर्छ क्या हो एकपालिलाई।
लो कट काट्दिउँ।
कि यही कट काट्ने हो? सकियो सकियो सकियो, कपाल काटेर सकिसकेको छ। अनि मैले चाहिँ पुरै काटिदिएँ। अहिले एकछिनमा देखाउँछु पछाडिको चाहिँ के कस्तो भएको छ भनेर। अनि सँगसँगै म चाहिँ धेरै पछि यहाँ दाइकोमा कपाल काट्न आएको, पहिला पहिला आइरहेको थिएँ, अनि धेरै पछि हो गाइज यो लुक्समा म चाहिँ आएको धेरै पछि। अनि यहाँ चाहिँ एक्लै हुनुहुन्छ, अहिले काटिँदै हुनुहुन्छ उता। दाइ यता हेर्नु यसो चर्को छ है, चर्को चलिरहेको छ। तपाईँहरू नि आउनु सक्नुहुन्छ। ठ्याक्कै यहाँ पारी स्विट्स भयो नयाँ बजारमा चाहिँ, यो चाहिँ राम्रो काटिदिनुहुन्छ। खै मलाई कस्तो देखिरहेको छ यसो कमेन्टमा भन्न नबिर्सिनु होला। घरमा आएर खाना टाइम, खाना टाइम। करेला र बोडी करेला कतिजना तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन? मलाई चाहिँ एकदम मनपर्छ। अनि अन्डा छ, चटनी छ आमाले बनाएको, दाल छ। म चाहिँ पहिला नुहाइधुवाइ गरेर खाना खाएर अनि एकछिन सुत्छु भनिरहेको थिएँ। अनि दाईहरू आइसक्नु भएछ गाइज। दाईहरू चाहिँ आउँदै हुनुहुन्छ, हाउस अफ डटको दाईहरू, म गुरुङ दाईहरू आउँदै हुनुहुन्छ गाइज, पुरन दाईहरू आउँदै हुनुहुन्छ। अनि रानी महल हिँड्नु भएको रहेछ। अनि हामी चाहिँ बाटोमा भेट्नेवाला छौँ आज। पुरै भिन्टेज भिन्टेज बाइकहरूमा आउनुभएको छ। हामीले भिन्टेज भिन्टेज बाइकहरू सँगसँगै हामीले चाहिँ आज दाईहरूलाई चाहिँ वालिङमा भेट्नेवाला छौँ। अनि दाईहरू स्याङ्जा क्रस भइसक्नु भयो, त्यही भएर ड्याङडुङ म रेडी हुन्छु। आज सबै कुराहरू झ्यापझुप झ्यापझुप भइरहेछ। आज बिहान छिटो उठेर नि मैले ठिक गरेँ, नत्र अहिले मेरो उठ्ने टाइम नै भएको थिएन। आज चाहिँ एकदम छिटो उठेर जोस र जागर भन्ने खतम छैन है, झन् ऊर्जाको साथ बिहान उठ्ने बित्तिकै फेरि माइन्ड नै फ्रेस हुने के। म पनि मेरो भिन्टेजमा है, मेरो भिन्टेजमा म चाहिँ। अब दाईहरू डट बाइकमा आएको भएदेखि अब डट निकालेर जानुहुन्थ्यो। अब दाईहरू अब नर्मल तरिकाले आउनुपर्छ नि त, त्यही भएर अनि पल्सरमा है, पल्सरमा, मेरो भिन्टेज पल्सरमा। हामी चाहिँ आइसकेको छौँ उडन ट्रङ्क गाइज। आउने बित्तिकै हामी दाईहरूसँग पनि भेटिसक्यौँ। दादा, कस्तो भयो दादा वालिङसम्म आउँदा?
दामी दामी भयो। त्यो हामी चिलपारामा आयो के अरे।
हजुर।
अनि बाटोमा पनि केटाहरू लास्टै भेट्यो कि।
हजुर।
फोटो खिच्दा खिच्दा अनि अलिकति ढिलो भयो।
सबैजनालाई एकमुष्ट भन्न पर्दाखेरि के भन्नुहुन्छ दादा?
सबैजना
भेटेको सबैजनालाई।
हजुर, मेरो भ्लगमा।
भेटेकोलाई thank you. एउटालाई त भेटिनँ भाइ यार, एक ग्रुपलाई त बोलाइरहेको थिएँ, नसुने जस्तो गरेर हिँड्दै यार, रोक्या रोकेछ भाइ।
ए हो,
अनि यार ए आमा, अनि त्यो घुम्तीमा कराएको थियो है बिचरा, सरी त्यो भाइलाई चाहिँ यार, केटाहरूलाई चाहिँ, तिनीहरूलाई चाहिँ यार।
ल अब दाईहरू पनि आइसक्नु भएको छ गाइज। अब चाहिँ हामी जाँदैछौँ, एकछिन चाहिँ रेस्ट गऱ्यौँ, त्यो चाहिँ तपाईँहरूले दाईको भ्लगमा हेर्न सक्नुहुन्छ। बसेर दाईहरूले कफी खानुभयो। अनि अब हामी यहाँबाट निस्किँदैछौँ, सँगसँगै हामी को कोसम्म भनेर पनि म तपाईँहरूलाई देखाउन जाँदैछु गाइज। सुन दाई, लोल्लाएर हुन्छ सानो मान्छे
यहाँ हामीसँग आज चाहिँ हाम्रो झोला ग्याङ, झोला भाइ पनि आएको छ यता।
यहाँ। यस, ल एकदम झोलाजी यता हेरिदिनुहोस्। ल है ल, अह बेबी तिमी या।
वालिङ।
ल मनिष दाई welcome दाई। बाटोले फर्स्ट टाइम हो र दाईको यो?
होइन, कहाँ आइरह हो नि।
ए हो दाई। ल हामी चाहिँ आज रमाइलो गर्नेवाला छौँ, सँगसँगै दाईहरू रानी मल पनि जानेवाला हुनुहुन्छ। टाइम पनि एकदम कम नै छ, तर हामी के कस्तो हुन्छ त्यो तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। कालु लोल्लाएर हुन्छ,
हजुर, कहाँ लोल्लाउने हो?
लोल्ले होइन भन। ल पुरन दाईलाई पनि देख्न सक्नुहुन्छ गाइज। पुरन दाई, यो गगको चाहिँ निकै प्रशंसा भइरहेछ है गाइज हाम्रो।
क्याप्टेन गक्स भनिसक्यो है।
ए क्याप्टेन गक्स पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यस्तो चाहियो भने चाहिँ एन्टिकमा है, फेरि एन्टिकमा वानले एन्टिक एन्टिक ग्यालेरी पोखरा।
यस, एन्टिकमा, ल ओन्ली एन्टिकमा पाउँछ अरे। यस दाई। ल दाईहरू चाहिँ सबै भिन्टेज बाइकहरूमा आउनुभएको, एउटा यो बाइक, एउटा यो बाइक, एउटा एक्सआर छ, अनि अर्को उता पनि छ, पाँचवटा बाइकमा आउनुभएको। बाबु अपिल झन् आफ्नो मान्छेलाई बिर्स्यो क्या हो। भ्याकुल दाई, भ्याकुल दाई नि हुनुहुन्छ। ल दाई, ल भाइ पनि आछन्। के छ बाबु भाइ मेरो के लोल्लेको हो?
तिमीले ल्याइदिएको त खाएकै छैन।
लोल्लेको। ए फेरि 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 गोली हुन्छ यहाँ। ल यहाँ हाम्रो ल ओम पनि छ नि। ल welcome to my blog. ल ल भाइ, ल हाम्रो सोझो भाइ। ल रमाइलो छ रमाइलो। र यहाँ साधन सबै हाम्रो है गाइस, सबै हाम्रो। यहाँदेखि लिएर गाडी पनि छ, कालुहरू चाहिँ गाडीमा आएको थियो।
Baby, ¿dónde has visto a alguien como tú? Que camine con ese tumbao, con esa actitud. Dime dónde venden en la tienda a alguien como tú, pa' que entiendas el nivel de tu altitud. Ey, dame el punto exacto de tu latitud, que no tenemos chance en la corte, ni un pasaporte pa' después de la muerte. Así que fúgate con tu folclore.
De una manera tan
Así que fúgate con tu folclore.
अब पहिला जस्तो उडाउँदै हिँड्नु हुन्थ्यो है, अब ट्राफिक नियम टाइट भइदियो, अब गाह्रो छ गाइस उडाउँदै हिँड्नलाई। त्यही भएर हामी सबै नागरिक भएर आनन्द हिँडिरहेको छौँ। अनि यो बाइकर्सहरूको लागि चाहिँ एकदम बाइकर जो जो रिलेटेड हुनुहुन्छ उहाँहरूलाई थाहा छ, यस्तो मजा आउँछ अरे। म चाहिँ पुजन दाईको हाइलक्सको पछि छु गाइस, दाइले चलाइराख्नु भएको छ मजाले। दामी सबै है, सबै हामी सबै नागरिक।
Así que fúgate con tu folclore.
सब कुछ बन्द आएको छ क्या मलाई यार, बाइक चलाउनु मन लाग्छ गाइस।
Así que fúgate, fúgate, fúgate. Vente, dame de eso que tú tienes, bebé. Con tanto amor tú te vas a enloquecer. Yo te quiero estremecer. Después arreglamos con quien vamos a envejecer. Por ahora, sigue así de bella pa' que no pasen las horas. Brilla como estrella de chamito de señora. Yo queriendo novio.
गोलो हो कि गोलो हो? अहिले चाहिँ टाइम भएको छ 3:15, 3:15 भइसकेको छ गाइज। अनि दाईहरू चाहिँ यहाँ आएर खाना खानुभयो। अनि खाना खाएर चाहिँ अब चाहिँ फेरि हामी जाँदैछौँ। दाईहरू चाहिँ रानी महल हिँड्नु भएको नि त, अनि त्यही भएर हामी चाहिँ चिउरीसम्म जाँदैछौँ गाइज। हामी जाँदाखेरि चाहिँ यहाँ हाम्रो तालाको गाडीमा जानेवाला छौँ। सँगसँगै दाईहरूसँग त्यहाँसम्म भए पनि छोटो टाइम भए पनि स्पेन्ड गरौँ भनेर सँगसँगै यहाँ दाईहरू पनि रेडी भइसक्नु भयो। गर्मी छ दादा? हजुर, सेफ्टीको साथ हुनुहुन्छ हाम्रो म दाई। ल यसो यता आऊ, यता आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ मेरो भ्लगमा आऊ दाईसँग। ल केही भन ल दाईलाई। शर्मा मानेर हुन्छ ठकुरीको छोरो भएर। ल अब चाहिँ हामी यहाँबाट निस्किनेवाला छौँ। ल ओम, ल राइट सेफ। ल पुरन दाई, लेगो लेगो लेगो। ल मनिष दाई, यस, ल अब हामी जानेवाला छौँ चिउरी। हजुर दाइ, कहाँसम्म? बाइकमा?
होइन, उतासम्म जाने
अँ जाने हो कि दाइ हामी हजुरहरूलाई छन् कहाँ यत्तिकै पठाउँछौँ दाइ वालिङ आएपछि। आज शनिबार, त्यही भएर वालिङ चाहिँ एकदम सुनसान छ। सँगसँगै हामी चाहिँ को को छौँ भन्दा सुइन दाइ, र सुइन दाइ अनि हाम्रो कालु
हेलो हजुर हजुर दाइ
अपिल भाइ। हामी चाहिँ अब सर जाँदैछौँ गाइज। आज शनिबार भएको कारणले गर्दाखेरि चाहिँ सुनसान सुनसान छ। प्लस आज चाहिँ अलि धेरै गर्मी छ कि है, अरू दिनभन्दा आज चाहिँ अलि बढी गर्मी छ,
अब यो अन्तिम अन्तिम गर्मी भएर नि होला क्या।
हुन पनि सक्छ। अब त फेरि दसैँ आउँदैछ गाइज, त्योभन्दा अगाडि तिज आउँदैछ। कति नाच्ने हो कालु तिजको गीतमा? मलाई त फेरि सकिन्न है गोलालाई गाइज, जुन गीत भए पनि बज्न पर्यो कि कसो कालु। र आज शनिबार यस्तै यस्तै छ माहौल, सर जान्छौँ। दाइहरू चाहिँ अगाडि गइसक्नु भएको छ, अब हेरौँ कहाँसम्म पुगिन्छ हामी है त। हामी आइसकेको छौँ चिउरी गाइज, हामी आइसकेको छौँ चिउरी। र अब यहाँबाट चाहिँ हामी छुट्टिँदैछौँ गाइज, अब चाहिँ हामी छुट्टिँदैछौँ। दाइहरूलाई अब बाई बाई गर्दै अब हामी चाहिँ अब फेरि ब्याक टु वालिङ हुनेवाला छ। मनिष दाई, दुईजना ओम र अर्को साथी चाहिँ गइसक्नु भयो। ल छोटो मिठो केही भन्नु पर्दा दाइ, कस्तो लाग्यो वालिङ दाइ?
छोटो मिठो के भन्नुपर्दा चाहिँ घामले गर्दाखेरि घुम्न पाइएन, तर जति पनि समय बिताइयो होइन, रमाइलो बिताइयो होइन, दामी भयो, मजा आयो,
अलिक घामले गर्दाखेरि राम्रोसँग घुम्न पाउनु भएन दाइहरू। हजुर दाइ, हजुर हजुर, thank you so much दाइ। पुरन दाइ केही, क्याप्टेन दाइ?
निशब्द भयो भाइहरूको मायाले एकदम खुसी लाग्यो।
यस दाइ, म दाइ केही?
दामी दामी। म धेरैचोटि त होइन, दुई तिनचोटि आयो।
हजुर दाइ,
योपालि झनै मजा आयो। के झ्याउ भनेको चाहिँ त्यही घाम मुजी लाग्यो कि त्यो बाहेक चाहिँ अरू चाहिँ होइन।
हजुर दाइ।
मलाई चाहिँ त्यो क्याफे चाहिँ अति नै बवाल लाग्यो कसम।
ए उडन ट्रङ्क दाइ, हजुर दाइ।
मैले त्यो पछाडिको तिम्रो भ्लगमा देखिरहेको थिएँ होइन मैले होइन, त्यो पछाडिको भागहरू चाहिँ देखिनँ कि मैले, यादै गरेन।
ए हजुर दाइ, ए हजुर हजुर दाइ, ए हजुर दाइ, पछाडि खासै उ नहो, जेस राम्रो लाग्यो दाइ हजुरलाई।
खाना पनि मिठो रहेछ होइन, सस्तो पनि हो, 400 450 होइन।
हजुर दाइ,
हामीलाई चाहिँ जस भाइहरूले खुलाएको अरे, त्यसको लागि भेरी मच thank you होइन। अब अरू त के भन्ने हो र, आउनु मन छ भने आउनु केटा। वालिङमा आउँदाखेरि चाहिँ वुडन ट्रक मिस नगर्नु होला होइन।
हजुर दाइ,
खाजा खान मन लाग्यो भने, अब भातै खान मन लागेको छ भने हाम्रो के अरे रोयल होटलमा जानु होला होइन।
रोयल दाइ, हजुर दाइ।
यो सुपथ मूल्यमा मटनको पनि 450 400 त्यस्तोमा आउँछ अरे।
हामीलाई चाहिँ एकदम दाइहरू आउनुभएको भएर पनि होला, दाइले हुन त अलवेज नै मिलाएर गर्नुहुन्छ, दाइहरू आएको स्पेसल मिलाएर गरिदिनु भयो। Thank you so much royal होटेललाई पनि। अनि सँगसँगै अब अहिले त दाइहरूको भिन्टेज राइड भयो नि त, नेक्स्ट टाइम डट राइड हुँदैछ गाइस, कि कसो हो दादा? ल हामी अब छुट्टिँदैछौँ है त, ल बाई बाई गाइस।
आज चाहिँ सिधै नेक्स्ट डे, आज चाहिँ सन्डे गाइज। अनि हिजो चाहिँ दाइहरूलाई छोडिदियो हामीले, अनि छोडेर चाहिँ हामी बिहामा सुजब दाईको बिहामा गइयो। अनि बिहामा गएर पार्टी थियो, अनि पार्टीमा गइयो। अनि सँगसँगै वालिङमा चाहिँ अहिले एउटा राम्रो चाहिँ म चाहिँ हल्का ढिलो पुगेको थिएँ कि पावर लिफ्टिङको गेम भएको थियो कि वालिङ सिटी हलमा। त्यो चाहिँ एकदम मलाई पछि गएर चाहिँ अलि रिग्रेट पनि भयो, किनभने त्यो पहिल्यै हेर्न जान पर्ने थियो, किनभने राम्रो गेम भइरहेको थियो। अनि तपाईँहरूले पनि हेर्नुहुन्थ्यो, त्यो चाहिँ मेरो भ्लगमा छुट्यो। महेन्द्र दाईको भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, मोइन भ्लग्समा गएर हेर्न सक्नुहुन्छ। त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो कि अब जिम गर्नेहरूको पनि एउटा प्लेटफर्म होइन, जस धेरै कुराहरू हुँदो रहेछ त्यहाँ चाहिँ। पुरै कुरा त मैले पनि बुझ्न पाइनँ रियल भन्नुपर्दा। अनि मलाई जिमको बारेमा त्यस्तो नलेज छैन कस्तो हो के हो भन्ने, तर फाइनलमा हल्का पुगेको थिएँ। त्यतिखेर पुग्दाखेरि चाहिँ हुन्छ नि त त्यो यस्तो रहेछ उस्तो रहेछ, ठ्याक्क लास्टमा इन्डिङमा पुगेको थिएँ कि म, त्यही भएर। अनि हिजोको माहौल नि त्यस्तै त्यस्तै भयो। सँगसँगै अब नेक्स्ट भयो भने चाहिँ मैले मिस गर्दिनँ त्यो गेम चाहिँ, मैले तपाईँहरूलाई पनि देखाउनेवाला छु। रमाइलो हुँदो रहेछ गाइज। अहिलेको लागि चाहिँ छुट्यो। अनि प्लेटफर्म चाहिँ सबैको लागि हुनपर्छ। जस जिम गर्ने साथीभाइ दाजुभाइको लागि पनि त्यो धेरै राम्रो हो नि त। सँगसँगै जेन्ट्सको मात्रै नभएर लेडिजको पनि थियो कि, त्यसमा चाहिँ झन् इन्ट्रेस्टिङ कुरा थियो। तपाईँहरूले मोइन ब्लग्समा दाइले चाहिँ कहिले हाल्नुहुन्छ सक्दो छिटो। अनि सँगसँगै मोइन दाइलाई र हाम्रो नवीन दाइलाई चाहिँ एकदम बधाई छ, दाइहरूले जित्नुभयो अनि धेरै धेरै बधाई छ। सँगसँगै आगामी दिनहरूमा पनि राम्रो होस्, फिटनेसको लागि पनि एउटा प्लेटफर्म होस्, अझै राम्रो राम्रो प्लेटफर्म होस्, सबै कुराहरूको लागि राम्रो राम्रो होस्, अनि त्यति नै भन्न चाहन्छु। अब अहिलेसम्म यस्तो गेम सायद भएको पनि थिएन होला, म गलत नभएको भएदेखि वालिङमा। अब के कस्तो थियो, अब आजै आउँछ गाइज यो भ्लग। अब के कस्तो लाग्यो भ्लग तपाईँहरूलाई कमेन्टमा भन्नु नबिर्सिनु होला। उठेर फेरि आज नेक्स्ट चाहिँ कडा हुनेवाला छ गाइज, आज नेक्स्ट चाहिँ कडा हुनेवाला छ। धेरैजनाले बाइकमा चेन्ज आउन पर्यो भनेर भन्दै हुनुहुन्थ्यो होइन, पार्ट्सदेखि लिएर ग्राफिक्स, आज त्यसको बारेमा आउँदैछ। त्यो चाहिँ तपाईँहरूले नेक्स्ट भ्लगमा थाहा पाउनेवाला हुनुहुन्छ। उठ्छु, फ्रेस हुन्छु, निदाएछु, हिजो थकै पनि लागिरहेको थियो। त्यति नै भन्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोस्। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। सुख दुःख भन्ने चल्नै राख्छ। हस्, बाई बाई।